नमस्कार, ई सञ्चार टिभीको दैनिक रिपोर्टमा स्वागत छ। म भावना हमाल। सुरु गरौँ आजको रिपोर्ट। सभ्यता बोकेको कालीगण्डकी नदी संरक्षणको मुद्दा दलका चुनावी प्रतिबद्धता पत्रमा नसमेटिएकोमा कालीगण्डकी बचाउ अभियानले आपत्ति जनाएको छ। मानवीय अतिक्रमणका कारण कालीगण्डकीमा निम्तिएको सङ्कटलाई अनदेखा गर्नु र मौनता साध्नु दलको कमजोरी रहेको उसको ठहर छ। अभियानका संयोजक आरके अदीप्त गिरीले त्यसप्रति आफूहरूको गम्भीर आपत्ति रहेको बताउनु भएको छ। उहाँका अनुसार यस क्षेत्रमा रहेका स्थानीय तहका उम्मेद्वार र तिनका दल कालीगण्डकी संरक्षणप्रति उदासीन देखिएका छन्। पर्यावरणका विषयमा दलहरूको दृष्टिकोण के हो, संरक्षणको योजना के छ, यी विषय त चुनावी प्रतिबद्धता पत्रमा आउनु पर्यो नि, संयोजक गिरीले भन्नुभयो। मनलाग्दी दोहनले कालीगण्डकी लगायतका नदीहरू सङ्कटमा छन्, यिनलाई कसले जोगाउने, उहाँले प्रश्न गर्नुभयो। उहाँले कालीगण्डकी नदी मात्र नभएर एक सभ्यता पनि भएकाले यसको संरक्षणको विषयलाई सहज रूपमा बुझ्न नहुने बताउनु भएको छ। कालीगण्डकी एउटा सभ्यता हो, आफैमा यो देशकै सबैभन्दा ठूलो मध्येको एक नदी हो, संयोजक गिरीले भन्नुभयो। ढुङ्गा गिट्टी उत्खननका नाममा यसभित्र अनियन्त्रित दोहन चलिरहेको छ। नागरिक तहदेखि राज्य षड्यन्त्र कालीगण्डकी संरक्षणमा गम्भीर बन्नुपर्छ। कतिपय उम्मेद्वारका घोषणापत्रमा भने खोला नालालाई जोडेर जलधार व्यवस्थापन, जैविक विविधता लगायतका विषयलाई प्रतिबद्धता पत्रमा समेटेको पाइन्छ। बागलुङ नगरपालिकाको चुनावमा प्रतिस्पर्धामा रहेका सत्ता गठबन्धनका उम्मेद्वारको प्रतिबद्धता पत्रमा कालीगण्डकी नदी दोहन नियन्त्रण गरी नदीको पवित्रता, जैविक विविधता तथा शालिग्राम संरक्षणलाई अभियानका रूपमा अघि बढाइने उल्लेख गरिएको छ। नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टीका साझा उम्मेद्वारको प्रतिबद्धता पत्रमा भने कालीगण्डकी संरक्षणको मुद्दा कतै पनि समावेश भएको छैन। बरु कालीगण्डकीको सहायक खोला काठे खोलामा बहुआयामिक पर्यटन प्रवर्धन जलविहार परियोजना सञ्चालनको प्रतिबद्धता जनाइएको छ। अभियानले चुनावपछि कालीगण्डकी आसपासका स्थानीय तहका नवनिर्वाचित जनप्रतिनिधि र सरकार भएका पक्षलाई राखेर पर्यावरण संरक्षणसँगै मौलिक विकास सम्बन्धी बहस थाल्ने तयारी गरेको छ। मानवीय अतिक्रमणबाट मुक्त गरी कालीगण्डकीलाई प्राकृतिक लयमा फर्काउन अभियानले रचनात्मक दबाव बढाउँदै आएको छ। 2 वर्ष अघि जन्मेको अभियान मार्फत नदी शब्द कविता श्रृङ्खला पनि चलिरहेको छ। अभियानले नदीमाथि लेखिएका रचनालाई पोस्टर कविताका रूपमा अनलाइन सञ्चार माध्यम र सामाजिक सञ्जाल मार्फत श्रृङ्खलाबद्ध रूपमा सम्प्रेषण गरिरहेको छ। कालीगण्डकी संरक्षण अभियानमा टेवा दिन गायक कर्णदासको स्वरमा ए कालीगण्डकी गीत पनि सार्वजनिक गरिएको संयोजक गिरीले बताउनुभयो। उक्त गीतलाई कालीगण्डकी नदीको सभ्यता र महिमा बोल्ने मानव गीतका रूपमा पनि लिन सकिने उहाँको भनाइ छ। संयोजक गिरीले प्रकृति र मानवता प्रेमी जो कोहीले कालीगण्डकी माथिको निर्मल दोहनको खुलेर विरोध गर्नुपर्ने धारणा राख्नुभयो। गिट्टी बालुवाका लागि खानीको विकास गर्नुपर्ने, ड्याम बनाएर सङ्कलित नदीजन्य पदार्थलाई प्राधिकरण मार्फत वितरण गर्न सकिने उहाँको तर्क छ। कालीगण्डकी दोहनले नदीको सौन्दर्य र सभ्यता मात्र नासिने नभई समग्र मानव प्रकृति चक्रलाई दुखान्त स्थितिमा पुर्याउने भएकाले संरक्षण अभियान चलाउनु परेको संयोजक गिरीले बताउनुभयो। धार्मिक, सांस्कृतिक गरिमा, जैविक र प्राकृतिक विविधतासँगै मानिसको जीविकासँग पनि जोडिएको कालीगण्डकी नदीलाई आफ्नै प्राकृतिक स्वरूपमा बग्न दिनुपर्ने अभियानकर्मीहरूको माग छ। विश्वमै दुर्लभ शालिग्राम पाइने एकमात्र नदी भएकाले कालीगण्डकी धर्मप्रेमीका लागि पनि पवित्र स्थल मानिन्छ। हिमालय क्षेत्रको दामोदर कुण्ड, मुस्ताङको मुक्ति क्षेत्र हुँदै दक्षिण बग्ने कालीगण्डकी देशको मध्यभागको प्रमुख नदी प्रणाली हो। हवस् त, आजलाई ई सञ्चार टिभीको दैनिक रिपोर्ट सकियो। म बिदा हुन्छु। नमस्कार।